जुन प्रवृत्तिका विरुद्ध, जुन तागतका विरुद्ध सञ्चालन गरिएको हो, ती प्रवृत्ति र तागतहरू सङ्गठित भएर यसलाई असफल बनाउने दुष्प्रयत्न पनि गर्दैछन् भन्ने कुरो नि अर्को यथार्थ हो। दण्डहीनतालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालाबजारलाई रोक्ने गरेर ठगीलाई रोक्ने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने प्रक्रियामा अगाडि बढेर मात्रै यो देशमा सुशासन स्थापित गर्न सकिन्छ। यसले थोरै आशा पैदा गरेको छ। समृद्धिको यात्रा जो मन्द छ त्यसलाई तीव्र बनाउनको निम्ति सुशासनको यो अभियानले सहयोग पुर्याउँछ भन्ने आशा पैदा भएको छ। अब आशा मर्दै जाने, विश्वास हट्दै जाने, निराशा बढ्दै जाने कुरालाई निरन्तरता दिनु हुँदैन, अब यही रोक्नुपर्छ। आर्थिक विकास र समृद्धिको ऐतिहासिक कार्यभारलाई केन्द्रमा राखेर अगाडि बढिराखेका छौँ। नेपालमा 6 दशकभन्दा बढी लामो बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गरिसकेपछि र संविधान सभाबाट यी राजनीतिक उपलब्धिहरूलाई संस्थागत गरिसकेपछि अहिले हामी संविधान कार्यान्वयनको प्रक्रियामा छौँ। यो संविधान कार्यान्वयनको प्रक्रियामा अघि बढिरहँदा हामी सबैको, सरकारको मात्र होइन, केन्द्रीय कार्यभार भनेको देशलाई आर्थिक विकास र समृद्धिको प्रक्रियालाई तीव्र पारेर फड्कोको बिन्दुमा पुर्याउनु हो र आम जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सञ्चार, बिजुली, खानेपानीका दैनिक आवश्यकताहरू पुरा गरेर नयाँ जीवन दिन सक्षम हुनु हो। हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ। यो राजनीतिक परिवर्तन राजनीतिक अधिकारको लागि मात्रै होइन, यसले नेपाली जनतालाई लोकतान्त्रिक राजनीतिक अधिकार प्रदान गरेको छ। यो महत्त्वपूर्ण त हुँदै हो, तर यो राजनीतिक परिवर्तनले राजनीतिक अधिकारको क्षेत्रमा मात्रै हामीलाई सीमित राख्नु हुँदैन। नेपाली जनताको अपेक्षा पनि यो होइन। यो राजनीतिक परिवर्तनलाई, यो उपलब्धिलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, देशलाई विकसित र समृद्ध देश बनाउनु छ। त्यो विकास र समृद्धिलाई नयाँ मोडेलको विकासका रूपमा स्थापित गर्दै, सामाजिक न्यायसहितको विकासको रूपमा स्थापित गर्दै आम जनताको जीवन फेर्नु छ र जनतालाई यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएको होइन, हाम्रो जीवनै फेर्ने अवसर प्राप्त गर्यौँ भनेर अनुभूति गराउनु छ। त्यो नै अहिलेको राष्ट्रिय कार्यभार हो। यो राष्ट्रिय कार्यभार पुरा गर्नका निम्ति हामी अहिले तत्कालको सम्भावनालाई ध्यान दिएर अगाडि बढ्न पर्छ भन्ने सोचमा छौँ र त्यही अनुसारको रणनीति र कार्यनीति बनाएर अगाडि बढ्ने पहल कदमी गरिराखेका छौँ। हाम्रो आज तत्काल जे सम्भावना छ त्यो सम्भावनालाई पक्रेर अगाडि बढ्नुपर्छ। आज हाम्रो यथार्थ जे छ, जे सम्भावना छ त्यसलाई छोडिदिने र जे अहिलेको सम्भावना छैन त्यसको कल्पना गरेर वा कामना गरेर मात्रै हाम्रो देशलाई हामी अगाडि बढाउन सक्दैनौँ। हामीले आज हाम्रो देशका सम्भावनाहरू जलस्रोतको विकास, कृषिको विकास, पर्यटनको विकास, जडीबुटीको विकास र जनशक्तिको विकास र सदुपयोग गरेर नै अगाडि बढाउन सक्छौँ। त्यसैले यो सन्दर्भमा पर्यटन क्षेत्रको विकासको निम्ति हाम्रो देशमा स्वाभाविक रूपले सगरमाथाको देश र विश्वका धेरै उच्चतम शिखरहरू भएको देश, हाम्रो देशले पर्यटनलाई विकासको एउटा महत्त्वपूर्ण आधारका रूपमा आत्मसात गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यसको निम्ति अहिले हामीले पर्यटन क्षेत्रको विकासमा जति ध्यान दिइराखेका छौँ त्यो पर्याप्त छैन भन्ने कुरा सरकारले पनि गम्भीरतापूर्वक लिइराखेको छ। त्यसकारणले यो पर्यटन क्षेत्रको विकासलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनका निम्ति र त्यस अन्तर्गत यो पर्वतारोहण क्षेत्रलाई पनि हाम्रो एउटा आकर्षक गन्तव्यको रूपमा लिएर अगाडि बढाउनका निम्ति आगामी दिनमा तपाईहरू सबैका सुझावलाई समेत ध्यान दिएर हामीले नयाँ नीति र योजनाहरू आत्मसात गर्दै र निर्माण गर्दै अगाडि बढ्नेछौँ। यो कुरा म सरकारको तर्फबाट भन्न चाहन्छु। त्यसैले हामीले एकैचोटि सबै कुरा गर्न नसकौँला, तर तत्कालको प्राथमिकता निर्धारण गरेर यो चाहिँ यति अवधिमा फत्ते गरी छाड्ने भन्ने लक्ष्य निर्धारण गरेर काम गर्नुपर्ने आवश्यकता छ। अहिले हामी त्यो दिशातिर गइराखेका छौँ। यो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा, आर्थिक विकास र समृद्धिको क्षेत्रमा केही पनि भएन भन्ने कुरा होइन, केही सकारात्मक कामहरू भएका छन्। तर हाम्रो महसुस गराइ के हो भने यत्रो ठुलो राजनीतिक परिवर्तनको अन्तर्निहित निर्देश जे थियो र नेपाली जनताको अपेक्षा र आवश्यकता जे थियो त्यसलाई भेट गर्ने गरी, त्यसलाई सम्बोधन गर्ने गरी, त्यसलाई समाधान गर्ने गरी समृद्धिको प्रक्रियाले त्यति तीव्रता प्राप्त गर्न भने सकेन र फड्को मार्न भने सकेन, जसले नेपाली जनताको जीवन फेरिदियोस्। त्यसै कारणले अहिले हामी के कुरामा अत्यन्तै गम्भीर छौँ भने हामीले विकास र समृद्धिको प्रक्रिया तीव्रता प्रदान गर्नै पर्छ, त्यसलाई फड्कोको बिन्दुमा पुर्याउनै पर्छ। तब मात्रै यो राजनीतिक परिवर्तनको औचित्य पनि पुष्टि गर्न सक्छौँ, यो राजनीतिक परिवर्तनको रक्षा पनि गर्न सक्छौँ र यो राजनीतिक परिवर्तन मार्फत हामीले चाहिँ हाम्रो देशलाई भन्ने गरी अनुसार नयाँ नेपाल बनाउन पनि सक्छौँ। हाम्रो नयाँ नेपाल भनेको सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र र स्वाधीन देश, सुन्दर देश, लोकतान्त्रिक देश, अहिले हामीले थप्नु छ समृद्ध देश। त्यसो बनाएपछि हामीले हाम्रो नेपाललाई फेर्न सक्छौँ। त्यस कारणले अहिले हामी सम्पूर्ण ध्यान सामाजिक आर्थिक रूपान्तरण, आर्थिक समृद्धिको दिशातिर गइराखेका छौँ। त्यसैले अहिलेसम्म भएका सकारात्मक कामलाई आत्मसात गर्दै जहाँ समस्या छ, कमजोरी छ, त्यसलाई समाधान गरेर त्यसलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धताका साथ सरकारले आफ्नो यात्रा तय गरिरहेको छ, त्यही अनुसार अगाडि बढिराखेको छ। यस क्रममा तपाईँ हामी सबैलाई थाहा भइसकेको कुरा के छ भने सरकारले अहिले समृद्धिको यात्रालाई तीव्र बनाउने हो भने, समृद्धिको प्रक्रियालाई तीव्र बनाउने हो र फड्कुमा पुर्याउने हो भने हामीले सुशासनको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि नबढाइकन हुँदैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, दण्डहीनतालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालाबजारीलाई रोक्ने गरेर ठगीलाई रोक्ने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने प्रक्रियामा अगाडि बढेर मात्रै यो देशमा सुशासन स्थापित गर्न सकिन्छ र सुशासन स्थापना गरेसँगै मात्रै समृद्धिलाई तीव्र बनाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यही आधारमा अहिले यो अभियान चलाइराखेका छौँ। देशका सबै जनसमुदायले, सबै सङ्गठनहरूले, सबै संस्थाहरूले, सबै युवाहरूले, नागरिक समाजले सरकारले चालेको यो सुशासन अभियानलाई समर्थन गरिराखेका छन्। म सबैलाई सरकारको तर्फबाट आभारसहित धन्यवाद पनि दिन चाहन्छु। यसले थोरै आशा पैदा गरेको छ। समृद्धिको यात्रा जो मन्द छ त्यसलाई तीव्र बनाउनको निम्ति सुशासनको यो अभियानले सहयोग पुर्याउँछ भन्ने आशा पैदा भएको छ। तर साथसाथै यो सुशासन जुन प्रवृत्तिका विरुद्ध, जुन तागतका विरुद्ध सञ्चालन गरिएको हो, ती प्रवृत्ति र तागतहरू सङ्गठित भएर यसलाई असफल बनाउने दुष्प्रयत्न पनि गर्दैछन् भन्ने कुरो अर्को यथार्थ हो। तर सरकारले यो सुशासनको अभियानलाई छोड्नेवाला छैन, सुशासनको अभियानबाट विश्राम लिनेवाला छैन। त्यसकारणले हामी यसलाई सफल बनाइ छाड्छौँ र समृद्धिको मूल आधारको रूपमा यसलाई अगाडि बढाएर यो नेपाललाई समृद्ध नेपाल बनाइ छाड्छौँ भन्ने सङ्कल्प छ र त्यसमा तपाईँ हामी सबै मिलेर जानुपर्छ।
हामीले सरकार मात्रै होइन, सरकारमा रहेको राजनीतिक पार्टी मात्रै होइन, सबै राजनीतिक पार्टीहरूले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नुपर्छ। त्यस पछाडि सारा सङ्घ सङ्गठनहरू, निजी क्षेत्र सबै मिलेर देशको अहिलेको राष्ट्रिय केन्द्रीय कार्यभारलाई पुरा गर्न हामी एकसाथ हातेमा लगेर अगाडि बढ्नुपर्छ भनेर सङ्कल्प गर्नु जरुरी छ, आजको आवश्यकता छ। त्यसो भयो भने यो नेपाल बनाउन सक्छ, बनाइ छाड्नुपर्छ। अब आशा मर्दै जाने, विश्वास हट्दै जाने, निराशा बढ्दै जाने कुरालाई निरन्तरता दिनु हुँदैन। अब यही रोक्नुपर्छ। नयाँ आशा, नयाँ विश्वास, नयाँ आधार सहित हामी अगाडि बढ्नुपर्छ। त्यसको निम्ति म तपाईँहरूसम्म पनि विशेष अपिल गर्न चाहन्छु, तपाईँहरूले पनि यो सुशासनको अभियानलाई भरपुर समर्थन गरिदिनु पर्यो। तपाईँहरू यसमा एकताबद्ध भइदिनु पर्यो। सरकारले सुशासनको अभियानमा विश्राम नलगाओस् भनेर तपाईँहरूले पनि आवाज उठाउनु पर्यो। तपाईँहरूले पनि यो सुशासनको अभियानलाई अवरोध उत्पन्न गर्ने कहीँ कतैबाट कुनै राजनीतिक पार्टी वा कुनै प्रवृत्तिबाट नहोस् भनेर तपाईँहरूले पनि आवाज उठाउनुपर्छ र आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने हुन्छ। त्यसको निम्ति म तपाईँहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। यसैले म अब लामो समय लिन चाहन्न। नेपालको यो समृद्धिको विशेष अभियानलाई अगाडि बढाउन पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण उद्योगको रूपमा लिएर त्यसलाई विकास गर्न सरकार प्रतिबद्ध छ। समग्र पर्यटनलाई अगाडि बढाउने सन्दर्भमा हामी विशेष प्राथमिकता साथ अहिले छलफल गरिराखेका छौँ। 16औं पञ्चवर्षीय योजना निर्माणको प्रारम्भिक चरणमा हामी छौँ। त्यस सम्बन्धमा पनि पर्यटन उद्योगलाई कसरी खालि नारामा मात्रै सीमित नराखिकन साँच्चै पर्यटन नेपालको एउटा समृद्धिको मुख्य आधार हो भन्ने कुरालाई पक्रेर त्यसलाई कसरी विकसित गर्ने भन्ने बारेमा हामी गम्भीरतापूर्वक सोचेर नयाँ नीति र योजना बनाउने पक्षमा छौँ र त्यस अन्तर्गत यो पर्वतारोहण क्षेत्रले पनि प्राथमिकता पाउनुपर्छ भन्नेमा सरकार प्रष्ट छ र यसमा तपाईँहरूको समेत सुझावलाई ध्यान दिएर हामी नयाँ निर्णयहरू गर्ने प्रक्रियामा अगाडि बढ्नेछौँ। त्यसमा विश्वास दिलाउँदै र यो 33औं वार्षिक साधारण सभाको सफलताको पुनः कामना गर्दै बिदा हुन्छु। धन्यवाद।